दर्शकवृन्द, आज म एक्लै आएको छु। एकजना आमा, तपाईँ सबैले चिन्नुहुन्छ, बिरवासकी आमा, न्यौपाने आमा। हामीले करिब 5 वर्ष लगभग भेट भयो। हामी 5 वर्ष लगातार हामी आमासँगै रह्यौँ, आमाका हरेक इच्छाहरू पुरा गऱ्यौँ। आज मलाई आमाको असाध्यै धेरै याद आएर म आमाको घरमा जाँदैछु। म झोला राख्दैछु, यहाँबाट हिँड्दै हिँड्दै जान्थेँ म। त्यो माथितिरको घर हो, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कतिको याद आउँथ्यो बिरवास आमाको, कतिको याद आउँछ अझै पनि कमेन्ट गर्नुहोला है। ल, म त्यहाँ घरमा जाँदैछु। म चाहिँ करिब 1 वर्षपछि बिरवासकी आमाको घरमा आएको छु। एकदमै याद आयो आमाको। यतातिर उहाँका छिमेकीहरू हुनुहुन्छ, एकदमै याद गरिरहनुहुन्छ, आमाको घर हेरिरहनुहुन्छ होइन। कतिको याद आउँछ आमाको?
हाम्रो त छोरी हो के आउने जो भयो याद त।
हजुर, खालि यहीँ आएर उभिएर हेर्नुहुन्छ बेला बेलामा। हामीले पूजा गरेको केरा हो क्या त्यो है?
केरा पसाएको छ, केरा पसाएको।
त्यो पुजारीको केरा पसायो, उता मुनतिर पनि अर्को पसायो, त्यही पुजारीको जो मुनतिर सारेको।
पूजा गरेको केरा।
आमा जसले गरेका तिनी बाटा जो त्यहीँ छन् अझै तिनी राखेको बाटा।
आज चाहिँ म बिरवास आमाको घरमा, त्यो घर खाली घर भए पनि हेर्छु, त्यो रित्तो घर भए पनि हेर्छु, त्यो चापी लागेको घर भए पनि हेर्छु भनेर म चाहिँ आज बिरवास आमाको घरमा आएको छु। एकछिन म बसेँ, तलतिर माथिरका दिदीबहिनीहरूसँग बसेँ, एकछिन कुराकानीहरू पनि गरेँ। आमाका धेरै कुराहरू गर्नुभयो उहाँहरूले पनि। अनि आमाका ती सपनाहरू हामीले धेरै सपनाहरू पुरा गऱ्यौँ। बिरामी हुँदाखेरि हामीले हस्पिटल लग्यौँ आमालाई। त्यो बिरामी हुँदाखेरि काठमाडौँ लाँदाखेरि अनि आमाले भन्नुहुन्थ्यो, माथि आकाशमा हवाईजहाज उड्यो भने ऊ त्यहीँ हवाईजहाजमा उड्न पानी हुन्थ्यो नि, त्यो खस्दैन भनेर आमाले कस्तो मजाले भन्नुहुन्थ्यो। त्यसमा उड्न पाए हुन्थ्यो, उड्ने सपना छ भन्नुहुन्थ्यो आमाले। हामी त्यो सपना पनि आमाको पुरा गरिदिएका थियौँ। आमा धेरैचोटि बिरामी पनि पर्नुभयो। हामी धेरैचोटि आमालाई हस्पिटलहरूमा पनि लग्यौँ। आमाको काठमाडौँ घुम्ने सपना, पशुपति मन्दिरमा जाने सपना थियो। आमालाई हामी पशुपति मन्दिरसम्म पनि पुऱ्यायौँ, प्लेन चढाएर पनि लग्यौँ। आमासँग नाच्यौँ, घुम्यौँ, रमायौँ होइन। कुनै समय रोयौँ पनि होला आमाका ती कुराहरू सुन्दाखेरि। आमाले असाध्यै माया गर्नुहुन्थ्यो। कहिले पनि आमाले खाली पेट जानु दिनु भएन घर, सधैँ भित्र केही न केही राख्नुहुन्थ्यो आमाले, केही न केही राख्नुहुन्थ्यो आमाले। असाध्यै माया गर्नुहुन्थ्यो आमाले हामीलाई। मेरो यो दारी समातेर आमाले हामीलाई चिन्नुहुन्थ्यो। खासै आँखाले कमै देख्नुहुन्थ्यो आमाले। हामी आमाको आँखाको पनि अपरेसन गरेका थियौँ। कानले कम सुन्नुहुन्थ्यो, हामी कान पनि चेक गराउन गयौँ। हामी असाध्यै धेरै याद आउँछ मलाई बिरवास आमा भनेपछि। पक्कै पनि तपाईँहरूलाई पनि आउँछ होला, कतिको याद आउँछ बिरवास आमाको भनिदिनु होला होइन। आज चाहिँ म करिब 2 घन्टा जति भयो, एकछिन म उहाँहरूसित बसेँ। अनि यहीँ घरमा वरिपरि म छु, यता हेर्छु उता हेर्छु होइन। अनि सुरुमा आमा तल बाटोमा भेटिनु भएको थियो। त्यसपछि हामी आमाको निरन्तर फलोअप गऱ्यौँ। हामी निरन्तर फलोअप गऱ्यौँ। हामी आमाको 84 पूजा पनि गऱ्यौँ। आमा 84 गर्ने धोको छ बाबु भन्नुहुन्थ्यो आमाले। हामीले आमाको 84 पूजा पनि गऱ्यौँ होइन, हाम्रो टिमले। अनि आमाको अझ ठुलो सपना चाहिँ प्लेनमा चढ्ने थियो कि, प्लेनमा चढेर सरर काठमाडौँ जान मन छ भन्ने कुरा गर्नुहुन्थ्यो आमाले। हामी चाहिँ त्यो सपना पनि पुरा गऱ्यौँ। प्राय सबै आमाका इच्छाहरू चाहिँ हामीले पुरा गरेकै थियौँ होइन। अनि आज चाहिँ हामी सपनीमा धेरै याद आउनुभयो आमा खाएको होइन, त्यो भित्र बसेर खाएको खाना खुवाउनुहुन्थ्यो आमाले, त्यही खाना खाएको याद आयो। सपनीमा पनि आउनुभयो त्यो। अनि होइन, एकचोटि त म त्यो खाली घर भए पनि हेर्न जान्छु भनेर आज म आएको छु। अब सायद अबको 2-4 दिनमा चाहिँ आमाको बर्खी रहेछ, 1 वर्ष पुरा हुने रहेछ। सम्भव भएसम्म म त्यति बेला पनि आउनेछु।
घाँटीभरि लाउनुहुन्थ्यो त्यो ढोकाका चापीहरू सबै लाउनुहुन्थ्यो आमा, सबै घाँटीमा भिरेर हिँड्नुहुन्थ्यो। चापी लाएर कतै जानु पर्यो भने चापी नलाई कतै पनि जानुहुन्थेन आमा। अनि बहुत याद गर्नुहुन्थ्यो मलाई। तलतिर माथितिर गएर ल त्यो बाबुरामलाई फोन लगाइदेऊ त, म बोल्न चाहन्छु भन्दै तलतिर माथितिर गएर बोल्न खोज्नुहुन्थ्यो आमा, बोल्नुहुन्थ्यो, फोन लगाइदिनुहुन्थ्यो वरिपरिकोले। वरिपरि पनि असाध्यै माया गर्नुहुन्थ्यो बिरवासकी आमालाई, न्यौपाने आमा असाध्यै मायालु आमा हुनुहुन्थ्यो। म आमा बित्दाखेरि आउन पाइनँ, किनभने म बागलुङ रुकुमतिर गएको थिएँ। आउँदाखेरि लगभग मलाई 10-12 दिन 13 दिन कति लागेको थियो। म चाहिँ बाटोमा थिएँ, म आउन पाइनँ त्यति बेला। अनि 13-14 दिन भइसकेपछि मनमा सरर भएन, म त्यहाँ जानुपर्छ जस्तै लागेन, मेरा खुट्टा अगाडि नै बढेनन् आमालाई। त्यो त्यहाँ चाहिँ म अहिले जान सक्दिनँ भन्ने भयो होइन। त्यसपछि म आइनँ। अहिले चाहिँ म बिर्सिँदै गएको थिएँ र ठ्याक्क सपनीमा याद आउनुभयो। त्यसपछि आज म आमाको घरमा आएँ। असाध्यै माया लाग्ने आमा, घरमा चापी छ, चापी लागेको छ, रित्तो घर भएको छ। खाट हुन्थ्यो यहाँनिर, खाट हुन्थ्यो, अहिले चाहिँ चापी लागेको छ। यतातिर केरा पसाएछ है, हामीले पूजा गरेको, आमाको चौरासी पूजा गरेको। यहाँनिर चाहिँ ठ्याक्क केरा पसाएको रहेछ, हेर्नुहोस् त। यिनी आमाका बाँसका भाटाहरू यस्तै छन्। यहाँनिर बसिन्थ्यो, आनन्द आउँथ्यो। उहाँहरू चाहिँ ठ्याक्क आएर हेरिरहनु हुँदो रहेछ।
कस्तो
काठमाडौँ गएको हेर्नुहुन्थ्यो
हेरेका
ए सपनामा आउन एक दिन एकचोटि रित्तो घर भए पनि हेरेर आउँछु भनेर आएँ म त।
हेर्नुपर्छ। पछि त आएर
फेरि कहाँ सर
कोही आजभोलि बस्नुहुन्छ कि यहाँ कोही?
कोही फेरि बस्नु न यहाँ त।
यहाँ त कोही बस्दैन नि त गरेर अब उसमा अब आउने होला नि के अरे तिथि गर्ने ओर्ने।
तिथि गर्नलाई यहीँ 28 गते,
अब 28 गते नै भन्नाले साउनको 28 के
साउनको 28 गते है।
9 गते ओकर बितेको हो नि त।
एक वर्ष भयो है। अब
9 गते हो बितेको।
सपना
कतिको याद आउँछ तपाईँहरूलाई?
आउँछ भाइ हाम्रो मेरो त आमाले जुन के अरे
हामीलाई त कति आउँछ भने हामी त नजिकका भयौँ के अरे। हाम्रो नानीले यति भन्दै खन्नु ल्याइदिएर आउनु त भन्दै कुराहरू गरिन्थ्यो।
त आमाले जुन मलाई त कति गरेको पऱ्यो एउटा ऐँसेलु टिपे पनि ल्याइदिएर आउनु त केटाकेटी।
के भयो के भयो
एकचोटि काठमाडौँमा डराउनु दिन आमाले मलाई।
हो र।
अनि काठमाडौँ बिरामी
हो त के अरे बिरामी भएर बाबुले कति पर्छ।
ए अँ
हुन नि हस्पिटलमा म भर्ना गरेँ आमालाई एक्कासी।
अँ हो।
पक्कै पनि तपाईँहरूलाई पनि याद आयो होला ती बिरवास आमाको होइन। आज म आएको छु बिरवास आमाको घरमा। धेरै याद आएर म आज एउटा भिडियो बनाएको छु। सबैले माया गरिदिनु होला होइन। बिरवास आमालाई कहिले नभुल्नु होला। तपाईँहरूलाई धेरै हँसाउने आमा उहाँ चाहिँ। आज चाहिँ धेरै याद आएर म आएको थिएँ। बिरवास आमाको चाहिँ तपाईँहरूलाई कतिको याद आउँछ, बिरवास आमालाई चिन्नुहुन्छ कि हुन्न एकचोटि कमेन्ट पनि गर्नुहोला है। आज म बिरवास आमाको घरमा आएको छु। घरमा आउँदा हेर्नुहोस् त, रित्तो घर छ, केही पनि छैन घरमा, तालचा लागेको छ हेर्नुहोस् त। यहाँनिर खाट थियो आमाले, यहाँनिर चाहिँ खाट थियो। ठ्याक्क म यहाँ आउँथेँ, आमाले ठ्याक्क त्यताबाट हेर्नुहुन्थ्यो मलाई, ठ्याक्क दारी समात्नुहुन्थ्यो अनि बाबुराम भनेर मुसुक्क पर्नुहुन्थ्यो आमा। हामी आउँदाखेरि असाध्यै खुसी हुनुहुन्थ्यो आमा। आज हेर्नुहोस् त यो रित्तो घरमा सायद त्यही मायाले होला, उहाँ नभए पनि, उहाँ नहुँदा नहुँदै पनि हामी फेरि आउन बाध्य भयौँ। उहाँले त्यति धेरै माया गर्नुभएको कारणले गर्दाखेरि होला हामी यो रित्तो घरमा पनि आउन बाध्य भयौँ। आमाको धेरै याद आयो। दर्शकवृन्द, म चाहिँ आमाको घरबाट फर्किएँ, त्यो खाली घरबाट फर्किएँ। अहिले चाहिँ कोही बस्नु हुँदो रहेनछ त्यहाँ। वरिपरिका छिमेकीहरूले पनि असाध्यै याद गर्नुहुँदो रहेछ आमालाई। धेरै पछि म आमाको त्यो घरमा पुगेँ होइन। आउने मन लाग्दो रहेनछ जब आमा बित्नुभयो। आमालाई नसम्झेको चाहिँ कसम दिनै हुन्थेन क्या, दिनै हुन्न, अझै पनि दिनुहुन्न। सायद त्यही भएर नै होला आमा बितेको करिब एक वर्ष पुग्दा पनि मैले बिर्सिन नसकेर आज म आमाको घरमा पुगेँ। हस् हुन्छ, अहिले म छुटिन्छु, अब म जान्छु। आज म एक्लै आएको छु। एक्लै आउँदाखेरि आमाको घरमा बसेँ, तलतिर बसेँ, मासतिर बसेँ, उहाँहरूसँग बसेँ, दिदीबहिनीहरूसँग बसेँ। असाध्यै धेरै कुराकानीहरू पनि गरियो। हुन्छ, अहिले छुटिन्छु। Bye bye,